नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ 361 डिग्री। 361 डिग्रीमा हामी समाजमा घटेको हरेक घटनाको सत्य, तथ्य र प्रमाणको उजागर गर्ने जमर्को गर्दछौँ। आशा छ तपाईले हाम्रो प्रयासलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरेर हाम्रो हौसला बढाइदिनुहुनेछ। अबको पालो हो न्युज फटाफटको। कंग्रेस सांसदहरू संविधान संशोधन विधेयक दर्ता गर्न सांसद सचिवालय पुगेका छन्। तराई मधेसबाट प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्ष कंग्रेस सांसदहरू अमरेश कुमार सिंह, प्रदीप गिरी, चित्रलेखा यादव लगायतका सांसदले संविधान संशोधन प्रस्ताव दर्ता गर्न लागेका हुन्। दर्ता गरिएका संविधान संशोधन विधेयक शेरबहादुर देउवा नेतृत्वको सरकार भएको बेला फेल भएको थियो। सरकारले लकडाउनको बीचमा आर्थिक वर्षको कर भुक्तानी गर्दिन उद्योगी तथा व्यवसायीलाई तागेता गरेको छ। आन्तरिक राजस्व विभागले सूचना जारी गर्दै मूल्य अभिवृद्धि कर, अन्तशुल्क, अग्रिम कर कट्टी र अग्रिम कर कट्टीको असुलीको विवरण ज्येष्ठ 25 गतेसम्म बुझाउन आग्रह गरेको छ। नेपाल प्रहरीले कमलादीको एक होटलमा जुवा खेलिरहेको अवस्थामा मुलुकका प्रतिष्ठित व्यापारी घरानासँग जोडिएको व्यक्तिलाई पक्राउ गरेको छ। 8 भिआइपी जुवाडेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। डाक्टर केसीले सुरु गरे आफ्नो 18औं सत्याग्रह। डाक्टर केसी 2 दिन मंगलबार र बुधबारका लागि अनसन बस्ने छन्। डाक्टर केसी नागरिकहरूको समृद्धि, नेपालको सार्वभौम सत्ताको रक्षा लगायतका विषय लिएर अनसन बस्न लागेका हुन्। इटहरीमा साथीभाइ बीच सामान्य विवाद हुँदा एकको छुरा प्रहार गरी हत्या गरिएको छ। हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। बैतडीको क्वारेन्टाइनमा रहेको एक युवतीको मृत्यु भएको छ। मृत्यु भएको युवती मुटुको बिरामी थिइन्। उनी केही समय अगाडि महाराष्ट्रबाट उपचार गरी नेपाल फर्किएकी थिइन्। काठमाडौँको जोरपाटीमा रहेको काठमाडौँ मेडिकल कलेजको 4 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएको छ। एकैपटक 288 कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2079 पुगेको छ। व्यवसाय गर्न पाउनुपर्ने भन्दै जोरपाटीका व्यवसायीहरूले मंगलबार प्रदर्शन गरेको छन्। भारतमा कोरोना संक्रमितको संख्या करिब 2 लाख नजिक पुगेको छ। भारतमा लकडाउन केही खुकुलो भएपछि कोरोना संक्रमितको संख्या वात्तै बढेको हो। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5598 पुगेको छ। रुकुम घटनामा बेपत्ता अर्का एक युवकको पनि शव भेटिएको छ र यो सँगै अन्तर्जातीय प्रेम विवाह गर्न खोज्दा भएको घटनामा परी मृत्यु हुनेको संख्या 6 पुगेको छ। सरकारले संविधान संशोधन विधेयक टेबल गरेपछि भारत केही लचिलो भएको सङ्केत गरेको छ। भारतीय मिडियाहरूमा नेपाललाई भारतले रिझाउनु पर्ने खबर सम्प्रेषण गर्न थालेका छन्। The Indian एक्सप्रेसले दिल्लीले नेपालसँगको सम्बन्धमा ध्यान दिनुपर्ने भन्दै खबर सम्प्रेषण गरेको छ। त्यसैगरी एक भारतीय टेलिभिजनमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले हामी नेपालसँग वार्ता गर्न तयार छौँ, नेपाल हाम्रो भाइ जस्तै हो भनेर जनाएका थिए। हस्त दर्शकबिन, न्युज फटाफटबाट बिट मार्ने बेला भइसकेको छ। भोलि फेरि उपस्थित हुने बाचाका साथ बिदाई हुन चाहन्छौँ। तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।